हेलो नमस्ते, आज पनि फुडी गुड्सिनी भ्लगमा सबैजनालाई स्वागत छ है। आज आमा छोरी गिलफोर्ड भन्ने ठाउँमा सपिङ गर्न आएको। आमा छोरीको आज हल्का सपिङ। अस्ति नै ठुलो मैयाले मम्मी गिलफोर्ड पनि सपिङ सेन्टर अलिक ठुलो छ, एक दिन लैजान्छु है भनिराखेको थिएँ। अनि मैले शनिबार अनि जाऊँ न भनेर लिएर आएको कि ठुलो मैयालाई। अनि हामी चाहिँ आज के के सपिङ गर्छौँ भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। आज त खै समर लाए जस्तो छ भाइ, आज 4-5 दिन भयो यस्तो न्यानो छ कि घाम लगाइरहेको छ युकेमा है। हुन त फेरि अर्को हप्ताबाट त टेम्परेचर त छ, आज 14 कति छ, 14-15, अर्को हप्ता त स्वाट्टै फेरि 6-7 डिग्री छ क्या फेरि। हामी चाहिँ अब हिँड्दैछौँ कार पार्क गरेर। खतरा बाइक है, BMW bike. Town centre कता? ए त्यो पुलबाट जाने हो, ओके। ए यस्तो पो रहेछ गिलफोर्ड त। मै बोक्छु है, मै बोक्छु। अस्ति नै त्यही बेजी स्टोरको नेसमा टी सर्ट ल्याएको, वेट बढेछ कि 14 हो नि त मेरो साइज, 14 किने ट्राई नगरिकन घर गएर ट्राई गरेको त यो पेटतिर कि जिउतिर सानो भइसक्यो कि। अब फुटपाथ के भन्छ यो, जाँदैछ कि पैदलले हिँडेर। आज पनि सही एक्सर्साइज हुनु पर्यो। अनि साँच्चै साट्ने हो कि चेन्ज गर्ने हो भयो भने हेरौँ, फेरि ट्राई गर्छु कि वहीँ। अब 16 साइजको गिलफोर्ड। ए सपिङ मलभित्र। ओहो यस्तो पो रहेछ गिलफोर्डको सपिङ सेन्टर त। प्राइमरी छ र लिन हिँड्छ, हिँड्न त जाने भए प्रायमा जाने रे। कोस्ट हो कति भिड हो, प्राइम मार्कमा गयौँ के। सीमा खाने होइन, यहाँ पनि कस्तो राम्रो राम्रो कपडाहरू पाउँछ नि त ठिक्कको प्राइसको है। आफू त अब जिउ अनुसारको त्यो साइज लिनु पर्यो, अनि लामो हुने के। ल हेर्नु त राम्रै पाउँछ नि। टन्टरा कति राम्रो हेर्नु न। एउटा ट्राउजर लिएँ के, लामो त हुन्छ, घरै काटेर म आफै सिलाउँछु भनेर यसो घर बस्दा लाउने। उही हेलो किट्टी, बाफ्रे हेलो किट्टी ट्राई गर्दैछु कि के लाने भनेर किन्ने भने बच्चाहरूको साइज हो नि त हो। स्केचरमा के है यो चप्पलहरू कस्तो कम्फोर्टेबल हुन्छ, यति महँगो हुन्छ कि फेरि 40 भन्दा बढी छ के। नि ल ल जारा जाने रे के जारामा। ए यहाँ छोरी मान्छेहरूको यता पो रहेछ, माथि चाहिँ मेनको। अबि धन्न अड्केन भाइ भिडियो खिच्नेको धुनमा। ओइ अब मर्छु कति साँगुरो हो। फेरि माथि जानु लाग्यो कि केही पनि लिएन। एउटा टी सर्ट रहेछ 9 पाउन्डको, ए लाज दिनु पर्यो भनेको त एम मात्रै रहेछ के, M M M cute cute बच्चाहरूको होइन। चट्टामा छोरी आउन त। ल बाहिर निस्क्यौँ है जाराबाट, केही पनि लिएन है। ओह ग्राउन्ड फ्लोरमा ओहो के होला, वाउ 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 है है लगेर जाने है अहिले है, लगाएर।
Biscoff and the Kinder one, please.
हामीले चाहिँ चार पिस लियौँ कि। वाउ खानै पऱ्यो नि होइन बेला मौकामा कहिले काहीँ। मेरो छुनुमुनुहरू ब्याग त हुनुपर्छ नि है, कस्तो हातमा कसरी लाने त भाइ, छत्तेरिका के हो के।
के झोला जस्तो नि।
यहीँ हाल्न ला, आज सपिङ ब्याग पनि ल्याएन लु।
च्यात्यो। कति राम्रो इयरिङहरू हो नि त। मलाई फेरि यस्तो पर्लहरूले यस्तो सुहाउँदै सुहाउन्न के कस्तो है, यस्तै के रिङहरूले के सुहाउँदै सुहाउन्न भनेको। कति राम्रो हो, आहा है, कति राम्रो रहेछ यो है। कति पाउन्ड हो? 2-3 पाउन्ड भयो भने त लानु पऱ्यो एउटा दुइटा। यो के येल्लो कलरले अलि यस्तो यस्तो कलरले मलाई सुहाउँछ नि त, किन्नु पऱ्यो यो सानोको है। अनि 2-3 पाउन्ड होला भनेको त 15 पाउन्ड, 15.5 पाउन्ड ए नि भयो भयो। नेक्स्टमा जानु पऱ्यो कि, बच्चाहरू त्यहीँ भुल्यो है। म चाहिँ यहाँ डुल्दै गर्छु कि, कपडा पनि रिटर्न गर्ने हो अथवा एक्सचेन्ज गर्ने हो कि, ट्राई गर्छु अनि बल्ल कपडा ट्राई गर्न लाग्यो कि। एउटा सर्ट लिएँ कि। ओहो कति रमाइलो हो, बाहिर निस्को त जारो जारो भएको के। T4 bubble T खाने अरे के, कता हेर्दैछ यता छ भन्थ्यो, अनि बाहिर निस्केको। अनि अस्ति नै किनेको, नेक्स्टमा किनेको टी सर्ट थियो कि दुइटा किनेको। अनि यहाँ साइज ट्राई गर्छु अनि एक्सचेन्ज गर्नु पर्यो भनेको त छैन, त्यो पाउँदैन के यहाँ। एउटै के अरे ब्रान्ड एउटै भयो भने, ब्रान्च एउटै भयो भने नहुने के, यो अर्को यो ठाउँमा पाउने अर्को ठाउँमा नपाउने होइन। रहेन चाहिँ फर्काइदियो। अब वहीँ किन्नु पर्ला, वहीँ बेजिङ स्टकको नेक्स्टमा जानु पर्ला त्यो टी सर्ट लिन, छैन त्यो खाले त। कति राम्रो हो नि त। Bus base 16 to 22 bus नम्बरहरू के हो। भित्र गर्मी भएर ज्याकेट यहाँ कोट यहाँ झोलामा हालिदिएको, अन्त जारो जारो पो भएछ कि, हावा लगाइराखेको छ कि, हावा लगाएको छ कि। ए निलैले यो कोट के, यो कोट त भयो थुप्रै 6-7 वर्षै भयो होला होइन, नयाँ छ नि त, कहिले कहिले लाउँथ्यो। ए अहिले त त्यो बटन लाउनु पर्यो, ट्राई यसो बटन लाउनु पर्यो भने त ए बटनै लाएन, पोहोरसम्म बटन लाग्थ्यो है। भनेपछि म कति मोटाएर रहेछु भनेको, 3-4 किलै मोटाएर रहेछु भाइ। ए आमा वेट बढेको बढेछ, अब झन् समर लाग्यो। ए आमा नि
मम्मीलाई उस्तो ल्याम्प पनि हुन्छ। नानी त्यो
महँगो छ होला गरे। अँ हेर्न जाऊँ त के भयो त, होइन लाइट हेर्न जाऊँ है भन्थ्यो। आमा यस्तो त स्ट्यान्ड हेर्दा यस्तो छ अनि महँगो होला नि, जाऊँ न जाऊँ के भयो त, हेरेर हेर्न त पाइयो नि। ऊ वाउ I कस्तो ल वा वा। ए हाम्रो लिभिङ रुममा एउटा हेरेर स्ट्यान्डवाला लाइट लिने राख्ने, एउटा टेबल ल्याम्प रहेछ। आहो कति राम्रो रहेछ, यही दिनुपर्छ भनेको त 135 अरे के। आम्मा दुइटा किन्यो भने त कति हो, 3 जना 300 गयो है। ए कता हो फेरि? ए त्यही हो, चाइनिज फुड हो। ल आयो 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 बबल टी। यो चाहिँ पर्ल रहेनछ कि, व्हाइट पर्ल मात्रै रहेछ, ब्ल्याक त्यो के अरे ब्ल्याक पर्ल रहेनछ, व्हाइट पर्ल मात्रै रहेछ। मिठो हुने कि नहुने हो। Thank you. ए
ए ला।
ची कति कति तातो हो, तातो छ त है। चियर्स।
हात के भएको
ल खाएँ। आइस नो आइस भनेको लन्डनमा त अलिक चिसो चिसो हुन्थ्यो त, चिसै हुन्थ्यो कि, तातो छ भाइ।
आइस हालिदिउँ।
बस पाएको रहेछ। के भयो? कति महिनामा टिपोर खानु पाएको त्यो पनि त्यो व्हाइट बल के त्यो जेली जस्तो हो नि त, मिठो अलिक मिठो आएन रे। ए गरेछ ठुली, मलाई फेरि तातो भएर नि यहाँ।
हामी अस्ति रेडिङ गर्थ्यो नि, मेरोमा त पर्फेक्ट हुन्छ। रेडिङ जाँदाखेरि त्यो मगाएर पछि खानु परेको थियो क्या होइन।
ओ त्यहाँ जेडी रहेछ, अनि ऊ त्यो माथि चाहिँ मार्क स्पेसर रहेछ कि ऊ त्यहाँ चाहिँ। ओ उहाँ चाहिँ मार्क स्पेसर त्यहाँ जान लाग्यो क्या। अब क्याब, म त क्याब बिल्ल भयो, कोरियन के म त रेस्टुरेन्ट होला भने सुपर मार्केट पो रहेछ। सिविड, सिविड लाने लिने हो त, ठुलो लिनु त। ओहो 6 पाउन्ड रहेछ भाइ, 6.5 पाउन्ड। मोची लाने हो, सस्तो है, 4-5 पाउन्ड जम्मा ठुलोलाई।
अगस्तसम्म।
कति?
त्यो वसाबी फ्लेभर हो त्यो। अगस्तसम्म।
अगस्तसम्म रहेछ, सक्दैन अगस्तसम्म त। स्क्विड फिल्म भन्ने कुरा आमामा डराए डराए आँखा छेकी छेकी हेऱ्यो है, बच्चाहरूसँग गाँटे दुइटै फिल्म। एमएनएस ल्याएर ट्राई गर्ने कि कतिवटा छ, 6वटा। ट्रली छ नि त, लिफ्टमा जानु पर्यो।
बेसमेन्ट फ्लोर चाहिँ तल तल।
बिस्कुट लिने रे के छोरी मैयाले, ठुली मैयाले बिस्कुट लिने रे। के किनेको खै?
Reading book.
A reading book बा। ल हाम्रो सपिङ है आजको एमएनएसमा हल्का सपिङ।
अँध्यारो भइसकेको छ, साढे घन्टा भयो त्यो दोकानमा बसेको।
आउँदै भयो भाइ
कता गएको नुनु? एकछिन छ त। यहाँ पनि हेरौँ न त के के रहेछ यहाँ तल हेरौँ न त।
खानेकुरा। आइज ए भयो के भयो।
ब्याग त खिचेको होइन क्या, हजुरलाई मात्रै खिचेको। मिठो बसायो त के हो? मिठो बसायो त कहाँ? मिठो बसाएको त्यतै जानु त।
यो मिठो बसाएर हेरेको अरे क्या, मेनु हेरेको अरे क्या। म त खान जाने भनेछ बच्चाहरूले। कोरियन कोरियन भनिरहेछ। कोकोरो यता पनि रहेछ बजार है, आम्मा ठुलो रहेछ यता पनि। उता आयो, यता फर्केको थियो। ए उता फेरि यतै रहेछ के, उतै रहेछ रे, उतै रहेछ रे। के खाने कोरियन? confuse.com हो, यता रहेछ रे। पकाउँदैछ, महँगो महँगो बसाएको छ। कुकुर हो कि कुकुर हो। 6 बज्यो, ए 6:10 भइछ। यता ठुलो रहेछ भनेको त यतै जानु पर्यो। हँ बल्ल 6:30 बजे अहिले त अब दिन लम्ब्याउँदै गएछ कि, लामो हुँदै गएछ नि त। 6:30 बजे बल्ल झमक्क हुन्छ होला। 6:10 भयो। अट्टो कोरियन कुजुन एन्ड बिबी के अरे। ए उता उता के रहेछ? पेट पूजा त गर्नै पर्यो है। अब तबुकी त कति हो? 16 पाउन्ड सेट, बिबिम्बाप बाप 15 पाउन्ड कसु सेट, कसु त ए लन्च हो। ए हटपट सेट त हो 25 एकजनाको। Thanks darling. आट्टो आट्टो Korean barbecue and barbecue restaurant.
बिम्बाप नाम नि हुन्छ, बिम्बाप नाम चलेको होइन।
घरको जस्तो छ त। तिमीले मलाई के छोरीले मुखब्याङ गर्थ्यो नि त पहिला पहिला, अनि दुइटा किनेर ल्याइदिएको थिएँ कि ल्याइदिउँ भनेर। भोक लागिरहेको अवस्था, खाना कुर्दैछन् मैयाहरू। खिम्ची आयो, खिम्ची।
सिधै भएन।
भोक लागेछ होइन, यस्तै खाइदिने कि त खाएँ।
Your mom telling you to go on a trip to a specific place.
आयो आयो हाम्रो स्पाइसी चिकन र के चिकन हो? कसरी खाने त यो?
हातले खाइदिन्छु त यसरी। खाएँ म त भाइ खाएँ। तातो छ। के छ लाभ भयो।
हो तातो छ,
मिठो रहेछ है।
मिठो छ। ए स्पाइसी स्क्विड होइन, मिठो छ, मिठो रहेछ। ए राइस
स्टिम राइस त्यही हो।
तातो छ,
ठिकै।
स्क्विड हो क्या। ओहो भातसँग क्या मिठो हुन्छ होला है, पिरो पिरो। I like मुला। क्याबेज होला यो। Sticky rice.
लु हजुर पनि आउनु।
आयो आयो, मेरो पनि आयो।
Yes, thank you.
Wow bulgogi, thank you thank you. ल टन्टडा गरे। वाउ वाउ, एकछिन है भिडियो खिच्देऊ है। ल खाएँ। त्यो बुलगोगी है मिठो, यो किम्ची है।
है त्यसो गर्ने
हाम्रो के अरे प्यानकेक, के अरे प्यानकेक होइन मगाएको, स्टार्टरमा आउँदै आएन होइन, अनि क्यान्सल गरिदिएँ कि। त्यो विन्स र फुको भात क्या मिठो हुन्छ। खाएर सिद्धियो, त्यति रह्यो। पेट पूजा पनि भयो है, ठ्याक्क 7:15 भयो। घरतर्फ लाग्दै अब यहाँबाट 35 मिनट लाग्दो रहेछ कि ड्राइभ गरेर। अब त्यहाँ 8:30 त हुन्छ होला है।
भोलि भोलि लन्च।
के लिने हो? खुकुरो खुकुरो रातै पर्यो, घर पुग्दा त 8:30 हुने भयो। रमाइलो रहेछ भयो। अब त यति टाढो त नआउने। अब उयो यो पुल तान के बन्द भयो, जान पाउनै क्या हो? ए 6 बजे ए बा, अनि बन्द पो भएछ है। कार पार्क त हामी कताबाट जाने त? ए बन्द भएछ सपिङ मल त।
यहाँको ट्याक्सी के ए कति रमाइलो। राति त रातै पऱ्यो है। उता नि रहेछ के हो त्यो भित्र सपिङ सेन्टर के रहेछ। यता चाहिँ सपिङ मल। ए यता पनि रहेछ बाटो। यता हाम्रो चाहिँ त्यो बिल्डिङ हो कि हो, यो बिल्डिङमा हो हाम्रो कार भएको, कार पार्क चाहिँ। अब चाहिँ भयो मै समात्छु कि ल हिँड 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 हरियो बोल्यो भयो हिँड हिँड भयो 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 ल हिँड भएछ के भएछ हिँड है भएछ हिँड्न हिँड के। ल ट्राफिक लाइटमा अहिले त कस्तो भिड भएको। ए यो भित्र के रहेछ? डिस्को रहेछ कि क्या हो? जानुपर्छ क्या? एक राउन्ड डिस्को लाएर आउनु पर्ला जस्तो छ। डिस्को ड्याङ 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 ड्याङ। बाटो क्रस गर्ने कि खै कता हो भाइ? राम्रो चाहिँ हिँड है गाडी हेरेर। आइ कहाँ हिँडेको? थर्ड फ्लोरमा हिँडेर हामी। लु कार पार्कमा ग्राउन्ड फ्लोरमा पो छौँ त, थर्ड फ्लोरमा हामी। लिफ्ट छ कि छैन? लिफ्ट छैन भने त बाफ्रे हिँड्दा हिँड्दा थाकिसकेछ। स्या स्या तल दुई तल भनेको त तल ग्राउन्ड फ्लोरमा पुग्यो, फेरि माथि तल आयो। त्यहाँ पनि छैन होइन। अब यता रहेछ। हत्ते कता हो कता है, नौलो ठाउँमा यस्तै हो। म त स्या स्याै भयो, तल र माथि तल र माथि गर्दा त। यहाँ रहेछ लिडल। लिडल 9 बजीसम्म है, 10 बजीसम्म। ल ल के लिने हो लिडलमा? लिडलमा साँच्चै सामान फर्काउनु छ कि साँच्चै? अस्ति ठुलो मैयाले के हो लिएको थियो। आई बन्द भएछ त। भएको छैन, 10 बजीसम्म लेखेको छ। ए दिउँसो घाम आएर होला होला। अनि ठुलो मैयाले त्यो अस्ति गत हप्ता के हो लिएको थियो, अनि त्यो फर्काउने हो कि। ए खुल्लै रहेछ, खुल्ला रहेछ। थाहै छैन। फुलकोपी कति राम्रो आएर रहेछ कि, लानु पर्यो। फुलकोपी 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 फुलकोपी। बास्केट त न्यू आएर रहेछ, नयाँ ठुलो खाले आएर रहेछ। ल नयाँ याद गरेन, नयाँ बास्केट आइछ।
ए अन्त है नयाँ बास्केट आएछ।
एउटा फ्री रहेछ कि यो अनि अर्को कुपनमा एउटा फ्री रहेछ।
एपमा भन्नु न, जुन भयो नि हुन्छ खास
अनि किन भने 85p पर्ने लग्यो भने खाना त हुन्छ, मेरो बुढोले खानुहुन्छ क्या।
फ्रीको कुरा झनै मिठो हुन्छ है।
फ्रीको कुरा त जे पनि मिठो हुन्छ।
फ्रीको कुरा झन् यस्तो
त्यो पनि सिद्धेछ क्या, यो लानु पऱ्यो। अब भोलि र भोलि पकाइने छैन क्या, लगेर खाँचो यहाँ है, लगेर राख्नु पऱ्यो। के सजिलो हुन्छ भोलि। ए माइली दिदीको छोरा भोलि आउँछ भने चाहिँ, अस्ति हप्ता गएको हप्ता बोलाएको त भ्याउँदैन भन्यो, भोलि आउँछ भनेछ कि। अनि अब भोलि आज आएछ, भोलि फर्किने हो नि त। अनि आफ्नो दिदीले बिरयानी अलिकति चिकन बिरयानी पठाएर पठाउने अरे कि, क्याम्पतिर फर्किन्छ नि त। कता छ अब बाहिर गाडीमा राख्ने चप्पल है, कति अब्बुई कति बाक्लो हो। ए अहिले त यस्तो ए अल पर्पज टर्पलाइन छ कि लाइन के हो? ए त्यो डेरीले मजाले ढाक्ने होइन, टेन्ट के डोरीवाला। ए निले डेरीले आइज भन्नु पऱ्यो। यो कति काम लाग्ने चिजहरू आउँछ कि। ए वेट कन्ट्रोल लगाएर है। अब त ओ बारीहरूको लागि होइन, गार्डनिङको लागि के। ओहो, यो चाहिँ के हो यो गार्डनिङ बकेट। आलु पनि रोप्नु मजा हुन्छ कि हुन्न होला। के के आछ हो, के के आछ, नयाँ नयाँ सामान। चट्ट एउटा अन्डा फ्राई गर्ने कति रहेछ? सल्ट एन्ड पेपर होइन छ, कति हो यो लाने हो अन्डा फ्राई गर्ने? ल चट्ट कभरहरू पनि छ कि
तेरो मोजा तेरो
होइन? ए हो, 10 पाउन्डको मोजा
20वटा हालिदिने हो।
लाने।
कालो मोजा, मेरो कालो मोजा हजुरले हालिदियो त।
मोजा त अलि राम्रो लिनुपर्छ, म अलि सस्तो हाले त गनाउने कि एक दिन नै गनाउँछ थाहा छ।
कालो मोजा हजुरले गनाउने अनि त्यो रब हुन्छ। अनि खोइ त मेरो कालो
दुध पनि लानु पऱ्यो, पर्सि फेरि दौडिनु पर्छ।
ए भोलि त को आएको
अहिले टन्न खाएर हिँडेको झ्याउ लाग्यो। अन्त त्यो गाडीमा निदाउँदै आएको नि त सुत्दै, अहिले झ्याउ लाग्यो, हिँड्न पनि झ्याउ लाग्यो क्या अहिले त। हाम्रो सपिङ है। अब घर जाने, यहाँबाट 3 मिनटको बाटो।
कति राम्रो केटी है।
अस्तिको हप्ता सोलर किनेर ल्याएको त तिनवटा, बिचमा गाडिदिएको है, बिचमा राखेको त राम्रै देखेछ है, राम्रै देखेछ। यतिको चारवटा ल्याउनु पर्ने रहेछ है। टाढा। ए अस्ति ल्याएको लाइटको त्यो माथि कभर के भन्छ लाइट। अनि यो फुल के ल समात ठुली के भन्छ यस्तो पाल परेको यो फ्लावर के, यो यस्तो चिरेको भने कि पाल परेको के भन्छ? यो एउटा मात्रै थियो, यो चाहिँ यहाँ ल्याएपछि
खाइदिएको होला नि, किराले खाइदिएको होला नि।
के को किराले खाने? यी अर्को यस्तो निस्क्यो कि यो अर्को फेरि यो किनिसकेपछि यो थिएन, यो अहिले पछि निस्केको पात पाल। ए
सक्कली हो, कस्तो नक्कली दिएको
अनि यो चाहिँ चिरेको, यिनीहरू चाहिँ फेरि सक्कली हो नि नानु। अनि यो चाहिँ छैन, यो एउटा मात्रै थियो, अहिले फेरि यस्तो निस्कियो कि पहेँलो अहिले त पहेँलो छ, पछि कालो हुँदो रहेछ। एउटा पात पनि त्यो भर्खर निस्किराखेको रहेछ, एउटा पात त किन्ने बेला पहेँलो पहेँलो थियो कि भर्खर निस्केको पात रहेछ क्या। म त के अरे पात त सुक्न लाग्यो होला भनेको त यो चाहिँ नि कुन चाहिँ अहिले त कालो भएछ, यो चाहिँ अहिले पहेँलो पहेँलो छ कि यस्तो चिरेको आएको हेर्नु न। यो फेरि छैन, यो चाहिँ पुरा चिरेको, चिर्यो चिर्यो कि म च्याते भर्खरै होइन होइन यस्तो भयो अनि निस्किँदो रहेछ। निलै यी यता पनि छ कि एउटा आउन लाग्छ क्या। यो यस्तो कति 8:30 भयो होला है अहिले
चक्लेटहरू दामी छ है। पिस्ताचियो कस्तो मिठो दिएको है।
खै। वा खाने अब डेजर्ट अहिले खाने, म त पिस्ताचियोको अहिले खान्छु।
मेरो कहिले खाने यो? आधा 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 मात्रै गरौँ है,
अलिअलि खाउँला नि।
आधा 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 मात्रै रकम। फुल त धेरै हुन्छ जस्तो लाग्छ।
तलको फुल चाहिँ यस्तो भएछ अहिले चाहिँ है, कति फुलेर फुल्दै आएको छ कि यहाँ फुल्दै फुल, यहाँ फुलेछ, यहाँ फुलेछ। अझै ल्याउने कि चाहिँ अब यहीँ राख्ने कि अब त्यहाँ बेडरुममा राख्ने थाहा छैन। यो चाहिँ मैले दिदीले दिनुभएको अर्किड हो नि त होइन। फुलको 3-4वटा थियो, सबै झरी गयो। अनि झरेर हेर्नु यहाँबाट पलाएको छ क्या, एउटा पलाएको छ। अनि यो पनि पछि पलाएको यो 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 मुना पात त यहाँबाट एउटा पलाउनु लाग्छ क्या फेरि। खोइ कसरी थाहै छैन कि अब कसरी केयर गर्ने। युट्युबमा अलिअलि हेरेको है, के हो के हो होइन। अनि यहाँबाट यस्तो अर्को हाँगा निस्किन्छ कि निस्किन्न होला। दिदीले चाहिँ पानी कसरी हाल्नुपर्छ भनेर सिकाउनु भएको थियो। अनि यो हाँगा हो कि भनेको खोइ हो कि होइन। अनि हप्तामा एकचोटि पानी हालिदिन्छु कि। यो चाहिँ एउटा पल्ला छ। अनि यो चाहिँ यो हाँगो हो कि फुल हो फेरि, यो चाहिँ नक्कली फुल हो। कस्तो रहेछ? मिठो रहेछ
त्यो बेसी बाक्लो छ भयो।
हो?
यो पिस्ताको मिठो लाग्यो मलाई त।
ल खाएँ।
दाम ठिकै लाग्यो। एकदम बाक्लो।
ठिकै छ, मिठो। त्यति वा त छैन सानो त है। यो पनि ठिकै छ, साह्रो रहेछ।
क्या साग बाक्लो भएन, चक्कु न खाएको मलाई धेरै भयो।
यो चाहिँ ओरियोको कस्तो रहेछ?
I like Biscoff र पिस्ताको सबभन्दा बेस्ट लाग्यो मलाई त मिठो। उता जाँदैन है भोलि।
ल खानु त्यो त कहाँ मिठो चाहिँ के अरे ओरियो पनि नमिठो त होइन, के नमिठो त होइन, मिठै छ। त्यो गुलियोहरू छैन है नानु है, सिक्काको गुलियो क्या। बुढोको लागि पनि मिक्स भेजिटेबल पाक्यो है, अलिकति च्याउ, तितो करेला, आलु अनि बैगुन भेन्डा मिसाएर मिक्स सब्जी पकाइदिएको। दाल छ हिजोको, अनि भात पसालिदिउँ भनेको त नै रोटी छ भन्नुभयो। अनि हिजोको सुक्खा रोटी पनि छ कि दुइटा, त्यही सुक्खा रोटी खान्छु भन्नुभएको छ। अनि ससेज झिकेर राखिदेऊ भन्नुभएको छ। अनि यहाँ अहिले यो के अरे यो पनि छ है, उयस पनि छ। अनि ससेज झिकेर राखिदिनु भन्नुभएको छ नि। अब ससेज झिकेर राखिदिन्छु अनि आफै भुटेर खान्छु भन्नुभएको छ कि। आज पनि 2-3 बज्छ होला, अब 2-3 बजीसम्म कुर्छु। निद्रा लाग्यो भने कुर्नु पर्ला, नत्र सुत्छु है। बुढो आफै झिकेर खानुहुन्छ क्या।